हेलो गाइज, मलाई धेरैले जाभा स्क्रिप्ट र पिएचपीको प्रोग्रामिङ गरिदिन भन्थे, म गरिदिन्छु है त। तिमीहरूको राइट भयो रङ भयो कसरी गरेको छौ कमेन्टमा, कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरेर त कसरी गरेका छौ तिमीहरूले कसरी छोडेको हुनसक्छ, कसैले बिगारेको हुनसक्छ, कसैले केही गरेको हुनसक्छ होइन। एकचोटि हेर है त, म सुरुमा चाहिँ जाभा स्क्रिप्ट गरिदिन्छु। जाभा स्क्रिप्ट कसरी गर्यो भन्ने कुरा हो। जाभा स्क्रिप्ट चाहिँ गरिदिन्छु हस्। हेर है, जाभा स्क्रिप्टको यो क्वेसन गरिदिन्छु म, 11 नम्बरको क्वेसन। अब हेर तिमीले कसरी गर्यो है, एचटिएमएल तिनवटा नम्बर दिएर स्मलेस्ट पत्ता लगाउने होइन, हो होइन, हेड टाइटल स्मलेस्ट, यसरी स्मलेस्ट एमोङ थ्री है, एमोङ थ्री जे लेखे पनि हुन्छ लेख्न त है। अब हेर यो हेड सकाम है, हेड सकाम। अब यहाँ बडी स्टार्ट गरौँ, स्क्रिप्ट गरौँ, स्क्रिप्ट टाइप लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, त्यो त्यस्तो मतलब गर्दैन कसैले। जाभा स्क्रिप्ट है, यता हेर है त, जाभा स्क्रिप्ट भयो। अब यहाँ चाहिँ गर्ने हो खास एउटा नम्बर दिने, तिनवटा नम्बर लिने, सरी। हेर है, A equals to parse int prompt enter the first number, enter the first number है। तिमीले कसरी गर्यौ कमेन्ट सेक्सनमा लेखिदेऊ। लास्टमा B parse int prompt enter the second number, enter the second number, second number है, इन्टर the third number लेख्ने है। Parse int prompt enter the third number, enter the third number, third number भयो। अब यहाँ कन्डिसन लाउने अनि गर्ने होस्। अब यति तिमीहरूले यता हेर त, यति गर्यो कि गरेनौ सबभन्दा पहिले भन त मलाई, यति गर्यौ कि गरेनौ पहिला भन, गर्यौ। अब यो मेटाएर कन्डिसन राखेको देखाउँछु है त मैले। गर्यो यति, यति त गर्यौ। अब हेर है, अब हेर यसपछि, अब यसपछि तिनवटा नम्बर लिइसक्यो। तिनवटा नम्बरलाई के गर्ने त, यदि ए चाहिँ बी भन्दा सानो एन्ड ए चाहिँ सी भन्दा सानो भयो भने के गर्ने, document dot write first number is greatest, अथवा तिमीहरूले जसरी लेखे पनि हुन्छ है, जसरी लेखेको छ ठिक छ है, तिमीहरूको मर्जी है। एल्स if be चाहिँ ए भन्दा सानो, बी चाहिँ सी भन्दा सानो भएपछि है, document dot write second number is greatest, A smallest, sorry R smallest, smallest, second number is smallest, number is smallest, second number is smallest. यदि दुइटै भएन भने थर्ड नम्बर is smallest. यही गरे थर्ड नम्बर is smallest, अथवा कसै गर्यो तिमीहरूको मर्जी, त्यो के भएन, नम्बर is smallest भयो। सरी एउटा मात्रै। अब हेर यो सक्यो। अब यसपछि तिमीहरूले यहाँ स्क्रिप्टलाई सकाएको होला, त्यसपछि बडीलाई सकाएको होला, त्यसपछि एचटिएमएललाई सकाएको होला। यही गर्यो। त्यो के गर्यो केटा, यसो मलाई कमेन्ट सेक्सनमा भन त कसरी गर्यो तिमीहरूले, यो पनि गएन भने त कमेन्ट सेक्सनमा भन त कसरी गर्यो, कसरी गर्यो केटाकेटी हो। यही हो है हामीले गर्ने तरिका चाहिँ है, कसरी गर्यो भन्ने कुरा हो कमेन्टमा लेख है त। अब यस्तो गरेपछि 5 मार्क्स आयो तिम्रो है त। अब यहाँ म स्ट्रक्चरको गरिदिन्छु, स्ट्रक्चरको पनि गरिदिन्छु म। डस्टर थियो हरायो भने कता हरायो कता हरायो। अब हामी अब स्ट्रक्चरको पनि गरिदिन्छु, 16 नम्बरको स्ट्रक्चरको हस्। अब हेर, तिमीहरूले के गर्यौ? स्ट्रक्ट लेख्या होला, ए सरी, यहाँ चाहिँ इन्क्लुड stdio.h लेख्या होला, stdio.h लेख्या होला, लेख्यौ। अब त्यसपछि स्ट्रक्ट लेख्या होला, स्टुडेन्ट छ त्यही भएर स्टुडेन्ट लेख्या होला, लेख्यौ। अब यहाँ के के छ? रोल नम्बरलाई इन्ट लेखे पनि हुन्छ, रोल लेख्या होला, अथवा यस्तो गरेर नम्बर लेखे पनि हुन्छ। अब यहाँ क्यार छ, नेम र सेक्सन छ। नेमलाई 50 लेख्यौ, सेक्सनलाई 50 लेख्यौ। अब मार्क्सहरू पोइन्टमा आउन सक्छ, सो that हामीले चाहिँ फ्लोट लेख्दा हुन्छ, अथवा तिमीले इन्ट लेखेको छौ भने त्यति फरक नपर्ला है, रङ हुँदैन। यसलाई सकायो। अब यहाँ इन्ट मेन है, यस्तो गर्ने। अब यहाँ कपी पेस्ट हान्ने थियो, तिमीले के गर्यौ? यस्तै त गरेको छौ कि कस्तो गरेको छौ, एकचोटि कमेन्टमा लेखिदेऊ हस्। अनि कतिवटा छ? 10वटा छ भने 10वटा लेख्ने, लेख्यौ। इन्ट I, हामीले यो जहिले पनि गरिरहेको हो। अब यहाँ अब लुप लगाइदेऊ, I equals to 0देखि 10सम्म I plus plus गर्ने भयो। अब यहाँ print F enter the roll number, enter roll number, सिधै इन्टर the roll number लेखौँ न, के हुन्छ र। Roll number, name, section and marks of 5 अब 10 स्टुडेन्ट लेखे पनि हुन्छ। अहिले नलेखौँ है त, मैले यहाँ स्ल्यास एन गर्ने भनेर थिएँ, प्रिन्ट एफ आएपछि भयो। अब हेर, स्क्यानर गरेर है, %d %s %s %f है, यो गरे। अब यहाँ के गर्यो भनेपछि पर्सेन्ट डीमा एड्रेसको sign SI dot roll number गर्यो। अब हेर, अब त्यसपछि यहाँ यो नमेटेर हेर, यहाँदेखि स्टार्ट गर्छु म, तल लेखिदिन्छु। Roll number name, name SI dot name SI dot section SI एड्रेसको sign फ्लोटमा SI dot marks, यही गर्यो। यहाँ इनपुट गरेर सक्ने, यही गरेको के गरेको त हामीले हिजो गरेको थियौँ कि यार, यही गर्यो, गरेको गरेन। म माथिको मेटाइदिन्छु, माथि लेखेर भ्याइन्छ होला, सकिन्छ होला कि सकिन्न, अटाउँछु कि हटाउन्न है। अब यसलाई देखाउने काम गरेको थियौँ हामीले, print F student details slash n print F के के थियो? Roll number slash T name slash T section slash T roll number name section marks slash n भयो। अब यहाँ लुप लगाइदिने, 0देखि 10सम्म एकले बढाउँदै बढाउँदै है। अब प्रिन्ट एफ देखाउने काम गरौँ, %d slash t %s slash t %s slash t %f है। प्रिन्ट एफको लास्टमा यो गर्ने। अब हेर, SI dot roll number SI dot name SI dot section SI dot marks भयो भयो। अब यहाँ के गर्ने? अब सकिगयो, रिटर्न 0 रिटर्न 0। अब कसरी गर्यो हेर त एकचोटि, यो मिल्यो कि मिलेन? कसरी गर्यो केटाकेटी? यो राइट छ, तिमीको राइट छ, यसरी नै गर्यो कि कसरी गर्यो?
कसरी गर्यो हेर, यसरी गऱ्यो भने 8मा 8 मार्क्स चाहिँ दिन्छ त्यसले है। रङ हुँदैन, रङ हुँदैन, रङ हुँदैन, रङ हुँदैन, रङ हुँदैन। यो पानी परे पनि वाक्क लाग्यो। पानी पर्नु भनेको शुभ हो है केटा, शुभ हो। तिमीहरूको इक्जाम पनि खतरा भयो, राम्रै गर्नु। अब के आने हो, हामी कतैतिर कनेक्ट हौँ कि भन्ने कुरा हो। यस्तै जिन्दगी भइजाने के छ भाइ।